आयोगका मान्छे अघि रामकृष्ण डाक्टर साहबले भन्नुभयो कि चाहिँ नि एउटा योग्यता तोकेर एउटा सक्षम मान्छे त्यहाँ जानुपर्छ भन्ने छ नि। हो, त्यो योग्यता तोकेर त्यो सक्षम मान्छे दलभित्रको नि जान सक्छ, दल बाहिरको नि जान सक्छ, तर त्यो दलमा त्यो ठाउँमा आयोगमा गएपछि त्यो मान्छे निष्पक्ष हुनु पर्यो, निष्पक्ष सक्रियताको अभ्यास गर्न सक्नु पर्यो, दल छाडेर पदमा बस्न सक्नु पर्यो, पद छाडेर मात्रै दलमा जानु पर्यो। मूलभूत सिद्धान्त यो, दल छाडी पद, पद छाडी दल, दल वा पदमध्ये एक छाड्ने, कति जिन्दगीभर होइन, त्यो अवधि उसले त्यो पदमा बस्यो। यो काम हाम्रो राजनैतिक दलले गर्न सकेनन्। ल, एउटा कुरा त्यो हाम्रो राजनैतिक दलले त्यस्ता मान्छेलाई खप्न पनि सक्दैनन्। हेर्नुहोस्, त्यस्ता मान्छे गएपछि उसले भने ख्वाक्क टेर्दैन भन्ने ठान्दो रहेछन्, के ठान्दा रहेछन्, यस म्यान भन्छौँ नि हामीले, त्यो त मान्छे खोजेर को छ यस म्यान। यो भयो एउटा समस्या त्यो। अब मेरो अलिकति अर्को चाहिँ नि ध्यानाकर्षण के छ भने संसदलाई, सङ्घीय संसदलाई, राष्ट्रिय सभा, प्रतिनिधि सभा, यो संसदले आफ्नो काम, अस्ति मैले गोरखापत्रमा एउटा आर्टिकल लेखेको थिएँ। गोरखापत्र लेख्ने नि उद्देश्य छ, गोरखापत्र लेखेपछि कम्तीमा ब्युरोक्रेसीले पढ्ला, कम्तीमा अफिसियलहरूले पढ्लान्, कम्तीमा मान्यहरू कहाँ नि आइपुग्ला, नत्र अरू पत्रिका लेख्दा चाहिँ के हुन्छ, कसैलाई फलानु पत्रिका मन पर्ला, कसैलाई फलानु पत्रिका मन पर्ला। त्यहाँ मैले सांसदले काम गरेनन् भनेर लेखिदिएँ। सांसदले काम गरेनन्, किन त्यो गर्ने वातावरण पनि बनाइदिएनन्। एउटा सांसद, म यहाँ टक्क सांसद भएर आएर टक्क त्यहाँ बस्दाखेरि मलाई चाहिने विज्ञ उपलब्ध गराउनु पर्यो संसदले। मलाई अर्थविज्ञ चाहियो कि, मलाई कानुनविद चाहियो कि, यो प्रकारको नभए हुनाले सांसदले काम गर्न सकेनन्। किन सांसद त जनताको प्रतिनिधि, घाँस काट्दा काट्दै भारी बोक्दा बोक्दै पनि त प्रतिनिधि भएर आउँछन्। उनीहरूलाई दिने सुविधा हामीले दिन सकेनौँ, अनि दिए पनि हामीले सबै युटिलाइज गर्न सक्यौँ कि सकेनौँ, फेरि त्यो मान्यज्यूहरू आफैलाई याद होला। त्यस कारणले मेरो अर्को कुरा, संसदले गर्नुपर्ने धेरै काम थियो। यो अहिलेको हाम्रो यो अन्य आयोग भन्ने छ नि, आज हाम्रो छलफल अन्य आयोग हो नि, अन्य आयोगसँग रिलेटेड धाराहरू छन् संविधानमा। यो अन्य आयोग मात्र पढ्यो भने सांसदले के गरी गर्ने, के गरी गर्ने हुन्छ। उसलाई त धेरै धाराले चाहिँ हामीले काम दिएका छौँ नि। हेर्नुहोस् त, भाग 27 आज हामी छलफल गर्दैछौँ होइन, भाग 27, त्यसमा हामी आज त्यो भाग 27 को कुरा पनि गर्दैनौँ। हामी के गर्छौँ, 6वटा आयोग छ नि जुन, जो चाहिँ धारा चाहिँ एक के अरे भाग चाहिँ 21 देखि 26 सम्म छ, विभिन्न आयोग छन्। ती ठुला आयोग भनौँ कि पुराना आयोग भनौँ कि प्रभावकारी आयोग भनौँ कि दक्ष के भनौँ, अब त्यो आयोग हामीले छुन पाइँदैन भने जस्तो गरी हाम्रो सोच बनाइयो। त्यो आयोगलाई कन्ट्रोल गर्ने, जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर तपाईँको महालेखा परीक्षकसम्मलाई कन्ट्रोल गर्ने निकाय भनेकै यो संसद हो। अब मान्छेले चाहिँ के भने, हो त्यो त एकदम आकाशबाट आएको, स्वर्गबाट आएको, त्यसलाई छुनै पाइँदैन, त्यो त्यस्तो गजबको कुरा हो भनेको छ नि। हो, त्यसलाई कन्ट्रोल गर्नलाई अन्तिममा हामीले महाभियोगको चाहिँ नि व्यवस्था गरे। अब हामीले कहाँ गएर हेर्नु पर्यो त भन्दाखेरि हामीले तिनवटा धारालाई याद गरौँ। म चाहिँ नि मान्य सदस्यज्यूहरूको ध्यान आकर्षण गराउन चाहन्छु। धारा 54, यसलाई स्ट्रङली के पनि कामै गर्दैनौँ हामी। धारा 54, धारा 54मा के छ त भन्दा सङ्घीय संसदले सबै आयोगको अनुगमन गर्न सक्छ, अख्तियारलाई गएर रेख रेखनी पार्न सक्छ, काम कारवाहीमा गर्न सक्छ, सक्दैन भन्ने कुरा होइन। अब हामी चाहिँ अख्तियारदेखि चाहिँ डराएको, अब अख्तियार त सबभन्दा ठुलो भयङ्कर लोकसेवा आयोगको त्यत्रो पढेको अध्यक्षलाई हामीले गएर के भन्नु? हामीसँग विज्ञ हुनु पर्यो,